पारस अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भन्नुभएको छ। यो तपाईँको ब्याड इन्फर्मेसन हो, डिसइन्फर्मेसन हो, त्यस्तो छैन। यो सबै अन्यल र भद्रगोलको डबल फाइदा सबभन्दा बढी कसैलाई हुन्छ भने बालेन शाहजीलाई हुने देख्छु, किनभने हर्क साम्पाङ र बालेन शाहको सम्भावित प्याचअपको एउटा डिमार्केसन चाहिँ यसले गर्यो। राप्रपा भन्ने पञ्चे मण्डलीको बासी चुत्थो क्लबले धेरै चोरीफोरी नगरे हुन्। तपाईँहरूले तपाईँहरूको मूल्य मान्यता त 72 सालमै बेची खानुभयो। कसरी म भनिदिन्छु, 72 सालमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने खालको संविधान जारी हुँदा कमल थापाले सिग्नेचर गरेको र राजेन्द्र लिङ्देन फड्के किनाराको साक्षी बसेको नम्बर 1। नम्बर 2, त्यसकारण व्यवहार त यो सबै सिस्टम राप्रपाले स्वीकार गरेको छ। सङ्घीयता स्वीकार गर्यो, प्रदेश सरकारमा गयो, सभामुख बन्यो, भत्ता खायो। अनि नैतिकताको कुरा हुन्छ, बरु चित्रबहादुर केसी नैतिकताको मिसाल बनेर किन उभिया छन् भने, अनि क्रिस्चियन भनेर दुनियाँथरी गाली गर्नुहुन्छ उहाँहरू। बिना तामाङ क्रिस्चियन, हार्डकोर क्रिस्चियन हुन्, जसलाई राप्रपाले सांसद बनाएको छ। नामै भन्दै मैले, बिना तामाङ रुबी भ्यालीको। अनि कसरी यो धार्मिक हिन्दूवादी हो? अर्को कुरो, हिन्दूभन्दा पनि हामी वैदिक सनातनी हौँ। हिन्दू भने सिन्धुबाट आएको हो। कुन शास्त्रमा हिन्दू भनेर परिकल्पना गरेको छ? को करबाट तपाईँ पालिनु भएको छ, तपाईँले लाखौँ तलब खानु भएको छ, तपाईँले किन तलब भत्ता अस्वीकार गर्नु भएन? मेरो तपाईँलाई प्रश्न हो। तपाईँ यही सिस्टमको भत्ता खाएर यो सिस्टमको विरोध गर्न पाइन्छ? नम्बर 1, तपाईँले वस्तुत यसको नुन खाइसक्नु भएको छ। अनि दोस्रो कुरो, उहाँको शैक्षिक योग्यता भन्दा पनि उहाँको जीवन अलिकति, कुनै पनि मान्छेले कुनै पनि दिन अदालतको ढोका ढकढकायो भने भोलि रवि लामिछानेको जस्तै अदालतबाटै उहाँको पद जान सक्छ। एकजना राप्रपाको नेतालाई म भन्न चाहन्छु, यति लामो लामा जोया गरेको पपुलारिटी कमाउनुहुन्छ। तपाईँको विषयमा हेटौडाका गल्ली गल्लीमा यसपालि कसरी चुनाव जित्नुभयो त्यो विषयमा पनि मलाई थाहा छ। तपाईँको बुवाले बडा हाकिम हुँदा आदरणीय महान शहीद भीम अनि बाक्साभरि पैसा लानु भनेपछि त्यो अफर स्वीकार र तपाईँको बुवा बडा हाकिमले राणाकालमा भीमदत्त पन्तको टाउको काटेको हो कि होइन? अनि महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री तपाईँकै अहिलेका स्वनामधन्य नेता प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो होइन, लेटर एक्सचेन्ज गर्ने। अनि जलस्रोत मन्त्री को थियो? पशुपति शमशेर जबरा। अनि त्यसको नैतिक र भौतिक जिम्मेवारी महाकाली सन्धिको तपाईँले लिनुपर्छ कि पर्दैन? तपाईँको पार्टीले राष्ट्रियताको कुरा गर्ने, मण्डलले राष्ट्रवाद मुर्दाबाद भनेर मैले त्यही भएर भनेको छु, प्रगतिशील राष्ट्रवाद चाहिन्छ। र अर्को कुरा के छ भने, अब यो राप्रपा भनेको त पञ्चे मण्डलीको वार्षिक क्लब हो। निर्मल निवासको ढोका दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीको लागि हमेसाको लागि बन्द भएको सूचना परिपक्व दरबारियाले बगा दिएका छन्। किनभने उनीहरूको तीन पुस्ते जन्मकुण्डली हामीसँग होइन, दरबारियासँग छ। अब यहाँ अहिले आइरहनु भएको छ फेरि कालो कोट धागेर वकिलहरू ओहो हो अभिनय गर्नुहुन्छ। ए प्रेमजी, तपाईँकै क्यामेराले खिचे होइन? बागबजारको त्यो दिन सम्झिनुहोस् त। उहाँले त्यो मिटिङ सुरु हुनुभन्दा अगाडि यो मिटिङमा यदि मेरो पार्टी अफिसमा कोही राजावादी छ भने तुरन्त निस्केर जानु भने होइन, तपाईँले बिर्सनु हो कि भएन, मैले सम्झिरहेको छु। अनि उहाँले झापामा चुनाव लड्दा स्वागतजीले ए राजावादीको मलाई भोट चाहिँदैन भने होइन, नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो भएको भएन। हुन त पुण्य प्रसाईले धेरै कुरा बोलिसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। राजाभन्दा चर्का राजावादी बडो मिठाई कहिले खान पाइएला भनेर मुख मिठाइरहेको देख्छु। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि यिनीहरूले अन्डर ठक्कर खाएनन्।
नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब तपाईँको पूर्व सहकर्मी भनौँ न होइन, अभियानको क्रममा तपाईँहरूले धेरै पटक स्क्रिन सेयर पनि गर्नुभएको छ ज्ञानेन्द्र शाहीसँग। अहिले उहाँ सांसद बन्नुभयो र अब रत्नपार्कमा त तपाईँहरूले के भन्छ त्यो लकडाउनको बेला सँगै खाना पनि बाँड्नुभयो र ज्ञानेन्द्र शाही तपाईँसँग भेट हुँदा चाहिँ पुण्य दाई नमस्कार भनेर एउटा सम्मान पनि व्यक्त गरेको तपाईँ हामी सबै पत्रकारले देखेको कुरा हो त्यो। अहिले चाहिँ कस्तो सम्बन्ध छ तपाईँ र ज्ञानेन्द्र शाही बिचमा? किनभने उहाँले राजाको वकालत गर्नुहुन्छ राज संस्थाको, तपाईँ फेरि प्योर समाजवादी गणतन्त्रवादी। यो हिसाबले गर्दाखेरि अहिले उहाँले चाहिँ राजा राजसंस्था राजतन्त्र मागेर सडकमा आउँदै गर्दा तपाईँले कसरी हेर्नु भएको छ? ल
पहिलो कुरो त म कुनै पनि व्यक्ति विशेषको बारेमा व्यक्तिगत टिक्का टिप्पणी हुने गरी बोल्दैन, तर जो मान्छे पब्लिकमा आएको छ त्यो व्यक्ति होइन प्रवृत्ति बनिसकेको छ र उसले कुनै संस्थामा ती प्रश्नहरू उठाएको छ भने र समाजमा एक खालको स्याल हुइयाँ मचाएको छ र गोएबल शैलीको बवन्डर प्रोपोगान्डा गरेको छ भने त्यसको विषयमा बहस हुनु स्वाभाविक हुन्छ र यो बहसमा म जोडिएको छु।
हजुर,
पछिल्लो समय उनीसँग मेरो संवाद भएको भनेको उनको एउटा निकट मान्छे, म साङ्घातिक आक्रमणपछि स्वास्थ्य लाभ गरिरहेको बेला आएका थिए र ज्ञानेन्द्र शाहीजीले त्यो बेलामा उहाँले फोन गराउँदाखेरि दाई तपाईँलाई स्वास्थ्य लाभको कामना छ भन्नुभएको थियो। मानवीय हिसाबले मैले उहाँलाई धन्यवाद दिएँ, नराम्रो केही पनि छैन।
अस्ति केही समय अगाडि मात्रै, भर्खरै?
केही समय हो भर्खरै, त्यो बाहेक अब उनीसँग कुनै द्वेष तुस केही पनि छैन।
ए हजुर हजुर।
र त्योभन्दा अलिकति अगाडि सायद मलाई लाग्छ केही मान्छेहरूले मलाई एट्याकपछि ज्ञानेन्द्र शाहीजीको पनि नाम लिएर उहाँबाट पनि यो केही भएको हो कि, किनभने विगतमा टग अफ वार जस्तो थियो, वाकयुद्ध जस्तो थियो उहाँहरूको बिचमा कुनै समय, त्यो कारण त्यस्तो भएको हो कि भनेर बेनिफिट अफ डाउट लिँदा मैले स्पष्ट रूपमा भिडियोमा के भनेको थिएँ भने म पापी र झुटो कुरो गर्ने मान्छे होइन, त्यसकारण यो पब्लिक कन्जप्सनको लागि जो पाए त्यहीलाई आरोप लगाउने काम नगरौँ, किनभने यसका मुख्य आरोपीहरू घटनामा संलग्न मान्छेहरू अनुसन्धानको लागि हिरासतमा पसिसकेका छन् र यसको मुख्य मतियारको पनि मुखुन्डो चाँडै उत्रिँदैछ भनेका थिएँ। मुख्य मतियार अहिले पनि बकबक गरिरहेको छ, त्यसको विषयमा पनि कुनै दिन बहस गरौँला र यो विषय राष्ट्रिय अन्तर्राष्ट्रिय माध्यममा जान्छ भन्ने मेरो विश्वास हो। यो बारेमा यति नै भने मैले। ठ्याक्कै त्योभन्दा अगाडि हाम्रो एकजना गायकको गीती एल्बम विमोचन हुँदा यहीँनिर उनीसँग भेट हुँदा त्यो हात मिलाएको नमिलाएको भनेर भिडियो पनि बवाल आयो। त वास्तवमा भन्ने हो भने ज्ञानेन्द्र शाहीले पनि मैले हात दिएको देखेका रहन्छन् होइन, र मैले पनि अब उनलाई इग्नोर गरेर बसेका थिइनँ, मैले पनि उनी आएको देखिनँ, मेरै छेउमा बसिरहेको रहेछन् होइन, त्यो हो। त्यसकारण अब यो कुरा छोडौँ। अब जहाँसम्म अहिले ज्ञानेन्द्र शाहीजीले सामाजिक सञ्जालमा आफूलाई हिरो बनाउने गरी अनेक किसिमको प्रोपोगान्डा गरिरहनु भएको छ, त्यो तथ्यभन्दा बाहिर धेरै हाइपोथेटिकल, धेरै हावादारी बकवासपूर्ण कुराहरू उहाँले गरिरहनु भएको छ। म उहाँलाई अलि अगाडिदेखि नै चिन्दछु। मान्छेहरू के विश्वास गर्छन् भने ज्ञानेन्द्र शाही उर्फ, अब उहाँको त नाममै अब अचम्म छ, अनौठो छ, किनभने ज्ञानबहादुर शाही नाम हो उहाँको, उहाँले ज्ञानेन्द्र शाही भनेर आफैले निवारण गर्नुभएको छ।
हो,
अब मैले सुनेको छु, अब जस्तो राजा महाराजाहरूलाई सेम आफ्नो जस्तो नाम राख्यो भने टेन्सन हुन्छ अरे। उहाँ हाम्रो कम्युनिस्ट शासक किमले त आफू जस्तै हाउहाउ कटाक्ष गर्नेलाई त्यहाँ दण्ड दिन खोज्छन् भने ठ्याक्कै राजा ज्ञानेन्द्र जस्तै नाम सुनिने गरी, ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र जस्तै सुनिने गरी उनले ज्ञानेन्द्र शाही राखेका छन्। ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही भएका छन्। अब कुनै यस्तो समय थियो एभरेस्ट टेलिभिजनमा उहाँले मलाई आधा घन्टा कुर्नु भएको थियो, अर्को इन्टरभ्यू पनि उहाँ गर्न चाहनुहुन्थ्यो र मसँग इन्टरभ्यू गरेको कुराले उहाँ रोमाञ्चित हुनुहुन्थ्यो र विभिन्न मिडियालाई पुण्यदाईसँग बहस गर्दाखेरि मलाई आनन्द आउँछ आदि इत्यादि भन्नुहुन्थ्यो। र उहाँले मूलत पार्लियामेन्टमा बोल्न सिकेको गगन थापाबाट र पार्लियामेन्ट बाहिर चाहिँ मबाट पनि हो भन्ने कुरा उहाँले खुदै अप्रत्यक्ष रूपमा स्वीकार्नु पनि भएको होला।
तपाईँसँग भन्नुभएको छ।
मसँग त भनेको छैन, तर त्यस्तो आवाज हुन्छ। धेरै सोसियल मिडियाका वक्ताहरू पुण्य गौतमबाट एजुकेटेड छन्, यो कुरो चाहिँ पक्का हो, किनभने तपाईँहरू इतिहासको चस्मादित गवाह र साक्षी हुनुहुन्छ। चाहे त्यो राजावादी भन्नेहरू हुन्, चाहे गणतन्त्रवादी भन्ने हुन्, जोसुकै किन नहुन्, उहाँहरूले मबाट सिक्नु त भयो, तर मनपरी बोलिदिनु भयो कि मेरो असल चेला कोही पनि बन्न सक्नु भएन। अर्को कुरो ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी, तपाईँलाई भविष्यमा पनि भयङ्कर गर्व हुनेछ कि तपाईँले पुण्य गौतमसँग एउटै फ्रेममा बसेर इन्टरभ्यू दिनुभयो, किनभने मान्छेले अहिलेको कुरा हेर्छन् कि आफ्टर 10 इयर्स के हुन्छ भन्ने कुरा कसैलाई थाहै छैन।
दूरदृष्टि चाहियो
हो, दूरदृष्टि चाहिन्छ। म भनेको त सबै योग्यता क्षमता लेभल बनाएर जग बनाएर आएको छु नि, जग बिनाका घरहरू चाँडै भताभुङ्ग हुन्छ। अब अहिलेको कन्टेम्पोरेरी पोलिटिकल इस्युमा कुरा गरौँ, तपाईँले पार्लियामेन्टको उदाहरण दिनु। रघुजी पन्तजीलाई हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, पूर्व मन्त्री, सायद ज्ञानेन्द्र शाही बडो पढलेख भएको अथवा अध्ययनशील मान्छे लाएर इतिहास पढ्नको लागि सुझाउनु भएछ। बिचरा उहाँ अखबार पनि पढ्नुहुन्न है, तपाईँको फर यो काइन्ड इन्फर्मेसन कम्प्लिट मैले यो कुरा भने। उहाँलाई पढ्नु भनेपछि सबभन्दा अल्छी लाग्दो चिज हो, उहाँले पढेको मलाई थाहा छैन।
ज्ञानेन्द्र शाहीलाई।
यस, किनभने त्यो उहाँको होइन नलेज भनेर त अब गुगल आदि इत्यादि व्यक्तिसँग बसिन्छ, कुरो सुनिन्छ, तथ्याङ्कभन्दा मिथ्याङ्क बढी हुन्छ नि त उहाँको।
हजुर, तर उहाँले त्यत्रो नलेज कसरी राख्नुहुन्छ?
अनि अर्को कुरो मलाई उहाँको विषयमा किन पनि धेरै बहस गर्न मन छैन भने उहाँले आफूलाई राजावादी भन्नुहुन्छ होइन, होइन राष्ट्रवादी त सबैले भन्ने कुरा नै हो, त्यो राष्ट्रवादको रोटी सेकाएर आफ्नो पेट भर्ने मेलोमेसो त सबैको छँदैछ होइन, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तो हो।
राष्ट्रवादी। हजुर,
अब पहिलो कुरो त उहाँ राजावादी भएको कुरा म कसरी विश्वास गरौँ? How can I believe? तपाईँ रिपब्लिकन हो कि किनभने एक वर्ष अगाडि, 2 वर्ष अगाडि सूत्र टिभीको इन्टरभ्यू मैले अहिले धेरै काटिएको छ र म यो जरुरी ठान्दिनँ कि त्यो तपाईँ स्क्रिन तपाईँलाई देखाइदिउँ स्क्रिनमा उहाँले बोलेका भनेर, मलाई यो जरुरी छैन। किनभने यत्र तत्र सर्वत्र स्क्रोल गर्दा उहाँले पूर्व युवराज पारसको विषयमा गरेको क्षुद्र टिक्का टिप्पणी तपाईँ देखिहाल्नुहुन्छ। उहाँले हुँदै नभएको कुरो पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भन्नुभएको छ। यो तपाईँको ब्याड इन्फर्मेसन हो, डिसइन्फर्मेसन हो, त्यस्तो छैन। किनभने तपाईँले तथ्यमा आधारित भएर बोल्नुपर्छ। अनि अर्को कुरो, हामी स्वीकार्दै स्वीकार्दैनौँ राजा ज्ञानेन्द्रलाई, म स्वीकार्दिनँ, म स्पष्ट रूपमा गणतन्त्रवादी हो भनेर उहाँले बोल्नु भएको छ। भिडियोहरू नै छ। र एउटा अर्को संवाद पनि सुन्नुहोस्, उहाँ कति कस्तो किसिमको अहिलेको उहाँको जुन आफूलाई राजाभन्दा चर्को राजावादी देखाउने होडबाजी छ, त्यसको विषयमा मलाई के भन्नु छ भने अर्को कुरो, यो राजावादी गणतन्त्रवादी इनफ्याक्ट टर्मिनोलोजी नै रङ छ, यो पदावली नै गलत छ। म त राजनीतिक शास्त्री हुँ नि, मैले त शोधार्थीको हैसियतले मैले यथार्थ फिलोसफिकल कुरा बोल्नुपर्छ। राजतन्त्र हुन्छ मोनार्की, रिपब्लिकन सिस्टम हुन्छ, मोनार्की पनि एउटा सिस्टम हो। तर यो इजम जोडेर वाद नबनाऊ। वाद हुन त्यसले दर्शनशास्त्रमा विशेष उन्नति गरेको हुनुपर्छ, समाजशास्त्रमा हुनुपर्छ, राजनीतिक अर्थशास्त्रमा त्यसको योगदान हुनुपर्छ। माओवाद भन्ने कि माओ विचारधारा भन्ने विषयमा त रिम छ, कत्रो डिबेट छ, अहिले पनि ग्लोबल डिबेट छ यसको विषयमा भने। अब यो राजालाई विश्वास गर्ने, राजाको सिस्टमलाई राजतन्त्र भनिन्छ भने यो रिपब्लिकन सिस्टम भने गणतान्त्रिक व्यवस्था हो। त्यसकारण यो पदावली पनि गलत छ, यसलाई तपाईँहरू करेक्सन गर्नुहोला। या कोही राजावादी वा गणतन्त्रवादी छैन। राज संस्थालाई विश्वास गर्नेहरू राजतन्त्रका पहरेदारहरू हुन् र गणतन्त्रमा विश्वास राख्ने र त्यसमा काम गर्ने गणतान्त्रिक सोचका व्यक्ति हुन्। हामीलाई चाहिएको भनेको बिहारी टाइपको गणतन्त्र होइन, हामीलाई समाजवाद सहितको लोकतान्त्रिक सिस्टम चाहिएको हो। अब यहाँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको उनकै मुखारवृन्दबाट अब राजा ज्ञानेन्द्र र पारसलाई गाली गरेको, युवराज पारसलाई गाली गरेको त छ्यासछ्यास्ती छ, त्यो भन्नै परेन होइन। र यहाँ सुन्नुहोस् उनका कुरा,
तपाईँको राष्ट्रियतासँग हो, तपाईँको राष्ट्रियतासँग हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेर।
हजुर।
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर, ए हिजो फेरि चाहिँ नि अब
नेताहरूले गरे, तर हेर्दा त स्टेटमा राजा थियो नि। उदाहरण दिनुहोस् तपाईँ टाढा।
र सुन्नुहोस्। भनेपछि उनले त राजालाई नै गाली गरिरहेछन् त।
के कारणले उनी पछिल्लो समय चाहिँ राजतन्त्रको पक्षमा आए?
अब मैले बुझेसम्म यदि म गलत छैन, मेरो इन्फर्मेसन गलत छैन भने उनी अभियन्ता भइरहेको बेला काङ्ग्रेससँग पनि संवादमा थिए, एमालेमा पनि थिए र उनी निखोर गणतन्त्रवादी थिए त्यतिखेर। उनले त्यो इन्टरभ्यूमै भनेका छन्। मलाई लाग्छ उनले बालेनजीले जस्तो मौनता पनि साधेका थिएनन्। यो सबै अन्यल र भद्रगोलको डबल फाइदा सबभन्दा बढी कसैलाई हुन्छ भने बालेन शाहजीलाई हुने देख्छु। किनभने हर्क साम्पाङ र बालेन शाहको सम्भावित प्याचअपको एउटा डिमार्केसन चाहिँ यसले गर्यो, एउटा खालको सनसाइन जस्तो सूर्योदय यसले गरेको म देख्छु। किनभने बालेन शाहले नेपाल तन्त्र भन्नुपर्छ, नेपाललाई नै केन्द्रबिन्दु बनाउनुपर्छ भनेर भविष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी म नै हुन्छु, म नै यो देशको सर्वोच्च आसनमा पुग्छु भनेर उहाँले स्टेप चालेको। र अहिले वास्तवमा यो अस्ति राप्रपालाई जरिवाना गरेबाट म राजावादी होइन भनेर उहाँले व्यवहारिक बयान दिइसक्नु भएको छ। र यसो भनिरहँदा अब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीका कतिवटा अवतार छन्। भोलि म समाजवादी हुँ भनेर आउनु होला, भोलि होइन मैले त त्यो बोल्या कुरो त त्यस्तै फासाफुसो हो, म वास्तविक रूपमा यही सिस्टममा छु भन्नु होला। अनि अर्को कुरा, यो राप्रपा भन्ने पञ्चे मण्डलीको बासी चुत्थो क्लबले धेरै चोरीफुरी नगरे हुन्छ। तपाईँहरूको केही सिद्धान्त पनि छैन, बात पनि छैन। तपाईँहरूले तपाईँहरूको मूल्य मान्यता त 72 सालमै बेची खानु हो। कसरी म भनिदिन्छु, 72 सालमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने खालको संविधान जारी हुँदा कमल थापाले सिग्नेचर गरेको र राजेन्द्र लिङ्देन फड्के किनाराको साक्षी बसेको हो, नम्बर 1। नम्बर 2, त्यसकारण व्यवहार त यो सबै सिस्टम राप्रपाले स्वीकार गरेका छ। सङ्घीयता स्वीकार गर्यो, प्रदेश सरकारमा गयो, सभामुख बन्यो, भत्ता खायो। अनि नैतिकताको कुरा हुन्छ। बरु चित्रबहादुर केसी नैतिकताको मिसाल बनेर किन उभिएका छन् भने कमसेकम चित्रबहादुर केसीलाई सङ्घीय सरकार र प्रदेश सरकारमा मुख्यमन्त्री दिन्छु भन्दा पनि गएनन् नि त, गएनन् नि। किनभने हामी सङ्घीय प्रणाली मान्दैनौँ, उनको रिजर्भेसन त्यहाँ रह्यो।
त्यो नैतिकता उहाँहरूले देखाउनुभयो। अनि क्रिस्चियन भनेर दुनियाँथरी गाली गर्नुहुन्छ उहाँहरू। बिना तामाङ क्रिस्चियन, हार्डकोर क्रिस्चियन हुन्, जसलाई राप्रपाले सांसद बनाएको छ। नामै भन्दै मैले, बिना तामाङ रुबी भ्यालीको। अनि कसरी यो धार्मिक हिन्दूवादी हो? अर्को कुरो, हिन्दूभन्दा पनि हामी वैदिक सनातनी हौँ। हिन्दू भने सिन्धुबाट आएको हो। कुन शास्त्रमा हिन्दू भनेर परिकल्पना गरेको छ? वैदिक सनातनी अन्तर्गत हिन्दू, बोन, जैन, सिख, प्रकृति पूजक सबै समेटिन्छन्, वेदबाट निश्रित भएको। अनि उहाँहरू हिन्दूको दाबी गर्नुहुन्छ। म त आध्यात्मिक कम्युनिस्ट हुँ, यो जनाइ कहिले पनि छोड्दिनँ। गायत्री मन्त्र सधैँ जप गर्छु। ठुला कुरा गर्ने, धर्म बेची खाने, धर्मलाई राजनीतिको मागी खाने, कमाई खाने भाँडो नबनाउनुहोस्।
अर्को कुरा, अब त्यो कुरा भन्दा पनि ज्ञानेन्द्र शाहीको शैक्षिक योग्यताबारे पनि प्रश्न उठ्छ कि बेला बेलामा।
तर
तपाईँले पनि विगतमा उहाँको एसएलसीको सर्टिफिकेट देखाउन चुनौती दिनुभएको थियो तपाईँले। अहिले के ज्ञानेन्द्र शाहीको एसएलसीको सर्टिफिकेट सक्कली आइसक्यो कि के छ?
होइन, यो चाहिँ मैले कहाँबाट भने मभन्दा अगाडि एकदमै सुरुवाती कालदेखि नै पहिला कम्युनिस्ट नेतै हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँ इमान्दारै हुनुहुन्छ है, प्रतिबद्ध हुनुहुन्छ, वचनको पक्का हुनुहुन्छ। डिल्लीराम खनालजी जतिखेर ज्ञानेन्द्र शाही भाँडाकुटी खेल्दै थिए त्यतिखेर राजनीतिक चेतनाबाट टुकुटुकु हिँडिसकेको व्यक्ति हो डिल्लीराम खनालजी। व्यक्तिगत रूपमा म उहाँलाई आफ्नो मित्र नै ठान्छु। उहाँले एक दिन उठाउनुभयो एउटा मिडियामा, ए ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, तपाईँले नेपालबाट एसएलसी र +2 गरेको भने तपाईँ आफ्नो प्रमाणपत्र देखाउनुहोस् भनेर उहाँले च्यालेन्ज गरेका देखेँ। अब मलाई त के लाग्यो भने अब उहाँले +2 त के अरे एसएलसी गरेको होला, +2 कताबाट होला के होला आदि इत्यादि भने त डिल्लीराम खनाललाई अनि मैले सोधेँ, भेटेँ, होइन छैन भन्नुभयो उहाँले, भए देखाउनु पर्छ भन्नुभयो। हो, अहिले पनि मैले यो सोधेकै छैन। म डिल्लीराम खनालकै त्यही प्रश्न राख्छु, सोध्छु। संसदमा कुनै जिम्दो सांसद हुनुहुन्छ भने तपाईँहरूले कृपया यो सोधिदिनुहोस्।
तपाईँ भएको उठाउनुहुन्थ्यो संसदमा यो कुरा?
म त 100% उठाउँछु। तपाईँ पारदर्शिताको कुरा गर्नुहुन्छ नि, तपाईँले नेपालबाट एसएलसी र +2 कहिले गर्नुभयो? त्यो नगरी त सिए पढ्न पाइँदैन। अब त्योभन्दा पनि कानुन त पनि उहाँलाई बहुत अप्ठ्यारो पर्ने म देख्छु, किनभने संसद सचिवालयले प्रकाशित गरेको किताबमा सिए अध्ययनरत भनेको छ। It means bachelor अध्ययनरत भनेको हो। पहिला त सिए नै भन्नुहुन्थ्यो, अनि भूषण दाहालजीको पनि सिए भन्नुभएको छ अध्ययनरत। तर यहाँ मसँग एउटा कागज छ, निर्वाचन आयोग जुम्लाले प्रकाशन गरेको, उहाँले फर्म भर्नु भएको छ, त्यहाँ चाहिँ मास्टर्स योग्यता राख्नु भएको छ।
ए त्यस्तो छ।
ब्याचलर नगरिकन त ल फेरि तपाईँ पनि क्या कुरो गर्नुहुन्छ, तपाईँ त रिसर्च बेसमा बोल्ने मान्छे हो नि।
अनि बिचमा पढ्नुभयो होला नि त। होइन यो
होइन, मैले तपाईँ अनौठो कुरो गरिदिउँ, मास्टर्स राखेको 6 महिनापछि ब्याचलर सरहको सिए अध्ययनरत कसरी हुन्छ?
त्यसो भए त गलत भयो, नत्र यो बिचमा त पढ्नुभयो होला भन्ने कुरा।
अनि होइन होइन, बेनिफिट अफ डाउटै नलिनु। उहाँले शैक्षिक योग्यताको सवालमा यति मात्रै भनौँ, धेरै घुमाइफिराई कुरा नगरौँ। डिल्लीराम खनालजी जो निखुर राजावादी हुनुहुन्छ, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको राम्रो सम्बन्ध छ छैन मलाई थाहा छैन, उहाँलाई सेटिस्फाइड गर्नुहोस् त। तपाईँले भरे नै आफ्नो सामाजिक सञ्जालमा नेपालबाट एसएलसीमा +2 गरेको सर्टिफिकेट हालिदिनुहोस्, राखिदिनुहोस्, कुनै मिडियामै आउनुहोस्। तर आजसम्म तपाईँले राख्न सक्नु भएको छैन, किनभने अब त डिल्लीराम खनालको कुरा पत्याउने कि, किनभने भएको भए त तपाईँ राखिदिनुहुन्थ्यो। मैले त मेरा सारा डकुमेन्टहरू रातो पर्दा टिभीमा राखिदिएको छु, गएर हेर्नुहोस्, केही समस्या छैन। अब दोस्रो कुरो, अब शैक्षिक योग्यताको कुरा मात्रै होइन, उहाँले त भारतीय सेनाको हतियार निरीक्षणै गरेँ भन्नुभएको छ, गर्ने काम अडिट।
गन्ने काम गरे, अडिट गरे बिग फोरमा।
अब भारतीय सेनाको हतियार अडिट गर्नको लागि के गर्ने भने के हो? अब उनीहरूले भारत सरकारले वा त्यहाँको सेनाले आफै अडिटर नियुक्त गरेका हुन्छ, जेनरल अडिटर। अनि उहाँले कुन हैसियतले कहाँबाट गर्नुभएछ? अनि उहाँले त त्यो अस्ट्रेलियामा जाँदा पनि यही कुरा गर्नुभएको थियो, मेरो पहिलो जब भने यस्तो हो भनेर। त्यसकारण अब उहाँले त के के भन्नुभएको छ, के के भन्नुभएको छ।
उहाँको विगत के हो खास तपाईँले थाहा भए अनुसार उहाँको हिस्ट्री के कसरी, जस्तो तपाईँ त एउटा एकाडेमिक क्वालिफिकेसन गरेर यहाँसम्म आउनुभयो नि त होइन, उहाँको चाहिँ के हो, कसरी चाहिँ उहाँ अभियानसँग जोडिनुभयो, अभियन्ता बन्नुभयो र सांसदसम्म कसरी आइपुग्नुभयो?
एज अ साइन्टिस्ट सुन्नुहोस्, यस्तो हो। अब मैले त्यो तपाईँलाई एउटा कुरो भनौँ, म चाहिँ नर्क खसिएला, पापी होइएला, जस्तो फास्ट ट्र्याकबाट प्रगति गर्नु हुँदैन, झुक्क्याउनु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। मैले उहाँलाई त बारम्बार च्यालेन्ज गरेको होइन कि मैले गगन थापा र ज्ञानेन्द्र शाही दुवैजनालाई भनेको छु, इभन रवि लामिछानेजीलाई पनि भन्छु।
हजुर।
मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजिडी रित्याएर 30 लाख सहयोग गरेको छु, 30 लाख। तर ज्ञानेन्द्र शाही र गगन थापाजीले त गर्नुभएको छैन, किनभने उहाँहरू अब गगनसँग भन्दा पनि मेरो ज्ञानेन्द्र शाहीसँग गुनासो दुखेसो हो। तपाईँ नेपाल सरकार अन्तर्गत यही संविधान अन्तर्गत यही गणतान्त्रिक सिस्टमबाट को करबाट तपाईँ पालिनु भएको छ, तपाईँले लाखौँ तलब खानु भएको छ, तपाईँले किन तलब भत्ता अस्वीकार गर्नु भएन? मेरो तपाईँलाई प्रश्न हो। तपाईँ यही सिस्टमको भत्ता खाएर यो सिस्टमको विरोध गर्न पाइन्छ? नम्बर 1, तपाईँले वस्तुत यसको नुन खाइसक्नु भएको छ। अनि दोस्रो कुरो, उहाँको शैक्षिक योग्यता भन्दा पनि उहाँको जीवन अलिकति मिस्टेरियस छ, रहस्यमय छ, किनभने उहाँको विगतको बारेमा धेरै कम मान्छेलाई जानकारी छ।
तपाईँलाई थाहा छ कि छैन?
होइन, मलाई अब केही कुरा थाहा छ र त्यहाँका लोकल मान्छेहरूले पनि भनेका छन्। हेर्नुहोस्, अब उहाँलाई आरोप लगाउनेले त के के भन्छन् के के भन्छन् होइन, त्यतातिर नजाउँ, व्यक्तिगत विषयमा जानु हुँदैन। प्रेसर कुकरवाला फन्डा ल्याउलान्, के गर्लान् होइन।
प्रेसर कुकर पनि बेच्नुहुन्थ्यो भनेर।
अब ल त्यो श्रम गरेको कुरालाई म त सम्मान गर्छु, किनभने कसैले प्रेसर कुकर बेच्छ भने त्यसलाई अपमान गर्नु हुँदैन, मजदुरको सम्मान गरेर आएको मान्छे हो हामी। तर त्यो मैले आफ्नो इतिहास केही पनि थिएन, म राजा महाराजाको सन्तान हुँ भनेर धेरै बवन्डर चाहिँ गर्नु भएन भन्ने मेरो कुरा हो, किनभने फ्याक्ट स्वीकार्नुपर्छ।
त्यो चाहिँ साँचो कुरा हो। उहाँले प्रेसर कुकर बेचेको कुरा।
अब मान्छेले भन्या भने छन्, इन्टरभ्यू दिएको दिएकै छन्, देख्नेहरू हामी भनेका छन् के छन्, यो मैले नदेखेको कुरा गर्दिनँ। कतिपय यहाँ मिडिया चलाउनेहरू कति अभियन्ताले हामीले देखेकै हो भन्छन् होइन। अब त्यो मैले नदेखेको कुरो म यस्तो हो भन्दिनँ। मैले भेट्दा उहाँ साधारण हुनुहुन्थ्यो, साधारण किसिमको कपडा लगाउनुहुन्थ्यो र उहाँले 3 ठाउँमा स्टार्ट बन्द हुने एउटा खटरो बाइकमा मलाई लिफ्ट पनि दिनुभएको थियो यहाँ।
ए, तपाईँ चढ्नु पनि भएको छ उहाँको बाइकमा?
त्यो एभरेस्ट टिभीको इन्टरभ्यू समाप्त भइसकेपछि ठिकै छ, त्यो त अब के ड्राइभर मान्छेले चलाइहाल्छन् नि, ड्राइभर हुने योग्यता क्षमता हरेक मान्छेमा हुनसक्छ नि त, त्यो बेग्लै कुरा हो।
बाइक चाहिँ राम्रै चलाउनुहुन्छ उहाँले?
अनि अर्को कुरो,
तपाईँ र उहाँको भेट चाहिँ पहिलोपटक कहाँ भयो, कसरी भयो, सम्झिनुहोस् त।
मेरो पहिलो भेट भनेको उहाँसँग एउटा कार्यक्रम थियो, म प्रमुख अतिथि थिएँ।
हजुर।
अब यो फ्याक्ट कुरा म तपाईँलाई भन्दैछु, सम्भवतः 75 सालको कुरा हो, 74 हो कि 75, 75 हुनुपर्छ, 74को लास्ट चैततिर हो या 75को वैशाख।
हजुर। त्यति बेला तपाईँ छाइसक्नु भएको थियो सोसियल मिडियामा।
म त मेरो अनुहारमा त 300वटा क्यामेरा चम्किन्थ्यो त्यो बेला दिनैमा होइन, पुरै मेगा भाइरल भन्न सुहाउँछ होइन। अहिले पुण्य गौतम जस्तै मिडियामा छाउने सपना त देख्न सक्छन्, म त थाकेको, त्यसको साक्षी गवाह त तपाईँ नै हुनुहुन्छ, कति क्यामेरा चम्किन्थे होइन। त्यतिखेर उहाँले एउटा मञ्च हामीले सेयर गरेका थियौँ, उहाँलाई वक्ताहरूले त्यो आयोजकले बोल्न नदिने अवस्था आएपछि मैले उहाँको नाम पनि टिपाएको थिएँ होइन, बोल्न दिनुपर्छ, म त लिबरल मान्छे हो नि त।
हजुर।
यसरी मान्छेलाई मञ्चमा तपाईँले बोलाइसकेपछि मान्छेलाई इग्नोर गर्नुहुन्न। त्यो त सिए के के भन्नुहुन्थ्यो उहाँले त्यतिखेर पनि, के के त्यो कुरा थियो उहाँको। अनि दोस्रो भेट चाहिँ मेरो त्यही एभरेस्ट टिभीबाट भएको हो, यही हो होइन।
ए, राम्रै भेटघाट हो, बोलचाल हो, के भनेर उहाँले तपाईँ?
अहिले पनि नराम्रो केही छैन, नो प्रब्लम, त्यसमा उहाँसँग नराम्रो केही पनि छैन। फेरि म चाहिँ तार्किक वैचारिक बहस गर्ने, कसैलाई पनि कुबलो नचिताउने त्यस्तो मान्छे हो होइन। अब उहाँलाई सुन्नुहोस्, उमेरले पनि खै भन्छन्, अब कोहीले त तपाईँभन्दा ज्ञानेन्द्र शाही कति जेठो हो पनि भन्छन् मलाई, किन हो, म उमेरभन्दा कम देखिएर हो कि के हो मलाई थाहा छैन, या उहाँ वास्तविक उमेरभन्दा के हो मलाई त्यो पनि थाहा छैन होइन।
उमेरले पनि तपाईँ अलि जेठो नै हो होइन? हजुर। हजुर।
उहाँले पेस गरेकै उमेर होला भन्न ठान्छु म होइन। अनि अर्को कुरो चाहिँ के हो भने उहाँलाई बहुत अप्ठ्यारो पर्ने कुरो भने चाहिँ जुम्लाको निर्वाचन आयोगमा उहाँले पेस गरेको कागज, उहाँ त अहिले वास्तवमा सार्वजनिक पदमा हुनुहुन्छ नि त, त्यो पेस गरेको कागजमा मास्टर्स लेख्नु भएको छ। कुनै पनि मान्छेले कुनै पनि दिन अदालतको ढोका ढकढकायो भने भोलि रवि लामिछानेको जस्तै अदालतबाटै उहाँको पद जान सक्छ, किनभने कि त उहाँले मास्टर्स योग्यता पेस गर्नुपर्छ अदालतमा, त्यो भए पो पेस गर्नु, अनि नभएपछि त उहाँलाई अर्को आपत के पर्छ भने उहाँलाई त एसएलसी +2 पनि नेपालबाटै गरेको उहाँले प्रामाणिक महाविद्यालयबाट गरेको उहाँले देखाउनुपर्छ नि त। हो, यी कुराहरू छ। अनि अर्को कुरो
उहाँ विवाहित हो कि अविवाहित हो तपाईँले थाहा पाए अनुसार के हो?
सुन्नुहोस्, हो यो विषयमा धेरै हलचल भयो। उहाँले एउटा नरेश चियापान विथ नरेश भन्ने एउटा कार्यक्रममा टिकटकमा पनि भिडियोहरू काटियो, त्यसमा नरेशजीले उहाँलाई सोध्नुहुन्छ, त्यो भिडियो अहिले पनि छ, चियापान विथ नरेश टाइप गर्नुहोस्, त्यसको कति 6-7 मिनटपछि होइन, यहाँ कसैको वाइफाई जोडेको छ अथवा केही छ भने यहाँ सुटुक्क हेर्न पनि सक्नुहुन्छ। चियापान विथ नरेश अनि स्पेस दिएर ज्ञानेन्द्र शाही टाइप गर्नुहोस्, त्यो भिडियो आउँछ।
हजुर।
अनि त्यसपछि उहाँलाई सोधिन्छ, तपाईँ त अब भाषा यही होइन, शब्द यही होइन, भाव यही थियो, तपाईँ मोस्ट एलिजिबल ब्याचलर टाइपको ज्ञानेन्द्रजी, अनि तपाईँले विवाह कहिले गर्नुहुन्छ भन्दा उहाँ हाँस्नुहुन्छ अनि के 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 जवाफ दिनुहुन्छ।
ए
अनि त्यसपछि यो मेरो प्राइभेट विषय पनि भन्नुहुन्छ। अनि तैपनि तपाईँको विवाह गर्नु भने मलाई बोलाउनुहुन्छ भन्दा त्यो त फरक खाँदैन, छुट्दैन भन्नुभएको छ।
भनेपछि अविवाहित भन्नुभयो घुमाउरो पारामा।
अब त्यसपछि हाम्रो पत्रकार भाइ दिवस अब पार्लियामेन्ट्री रिपोर्टिङमा बडो दिलचस्पी राख्छन्। ज्ञानेन्द्र शाही भर्खर भर्खर नयाँ सांसद बनेर संसद छिर्दै हुनुहुन्थ्यो। अनि उहाँले माननीयज्यू अब विवाह चाहिँ कहिले गर्ने भन्दा उहाँको जवाफ यति हो, ए बाबा विवाहित मान्छेले के भन्नुपर्छ थाहा छ? सरी, मैले त उहिले विवाह गरिसकेँ, मैले उहिले विवाह गरेर म विवाहित स्ट्याटसमा छु, म सिङ्गल छैन भन्नु पर्दैन। उहाँले नरेशलाई पनि त्यही भन्नु पर्थ्यो, दिवसलाई पनि त्यही भन्नु पर्थ्यो। त्यसपछि उहाँको बारेमा धेरै बहसहरू आए, उहाँको फोटोहरू आए विवाहको।
फोटोहरू त उहाँले राख्नु भएको रहेछ, डिलिट गर्नुभएको रहेनछ।
होइन त्यो बिर्सेको हो कि अब के हो, त्यो मान्छेले पुरानो हेर्दैनन् भन्ने उहाँलाई लागेको हो कि अथवा राख्न चाहना गर्नुभएको होइन त्यतिखेर। अब अहिले पनि मान्छेले भ्यालेन्टाइन डेको दिन अब सबैजसोले तपाईँ हामी सबैले आफ्नो पत्नीको राख्यौँ होइन, सेयर गऱ्यौँ, खै उहाँको देखिँदैन। आजसम्म पनि उहाँको पत्नीले पत्नी हुने अधिकारसहित पब्लिकमा आउनुपर्छ भन्ने कुरा हाम्रो हो। विवाहित भएको त उहाँले स्वीकार्नु भएको छ, धन्यवाद, होइन धन्यवाद दिन्छु उहाँलाई।
किन लुकाउनु भयो यो कुरा?
पार्लियामेन्टको प्रकाशित गरेको बुकमा विवाहित भन्ने छ, श्रीमतीको नाम पनि अहिले राख्नु भएको छ उहाँले होइन। अर्को कुरो, अब यो धेरै अर्काको विषयमा छिद्रान्वेषण गर्नु हुँदैन। अब मलाई जहाँसम्म लाग्छ सुमधुर सम्बन्ध यदि हो भने हेर्नुहोस्, संसारका बडे बडे शासक बादशाहहरूको त पारिवारिक जीवन ट्रान्सपरेन्ट हुन्छ, सबैको थाहा हुन्छ। तपाईँ किन यसरी उकुस पुकुस गर्नुहुन्छ भनेर तपाईँलाई सोधिरहेछन् मान्छेले। तपाईँले कृपया के गरिदिनुहोस् भने केही नगर्नुहोस्, दुईवटा कुरा, एउटा आफ्नो शैक्षिक योग्यता एसएलसी र प्लस टूको, अब यो सिएसिएको पनि त्यो पहिला त यो गर्नु पऱ्यो नि त, एसएलसी र प्लस टूको तपाईँले डकुमेन्ट राखिदिनुहोस् पहिलो कुरो। दोस्रो तपाईँको पत्नीसँगको तपाईँको ताजा फोटो सेयर गरिदिनुहोस् ल, अनि तपाईँलाई हामी क्या बात भनौँला, स्याबास भनौँला। यो त साधारण कुरो हो नि त, यो साधारण कुरो उहाँ किन गर्नुहुन्न? अनि अब व्यक्तिगत कुरामा अब हाम्रो यी मङ्गल भाइहरूले कसले उठाइरहेको हुन्छन्, म देख्छु होइन। हिजो साधारण मान्छे, हेर्नुहोस् तपाईँलाई म ढाँट्दिनँ, तपाईँले मेरो गाउँघरको मेरो आर्थिक अवस्था पनि थाहा पाउनु भएको छ। मैले चाहेँ भने एउटा साधारण गाडी चढ्न सक्छु होइन, मेरो आर्थिक अवस्थाले भ्याउँछ, म राम्रै घरमा बस्छु, मेरो गाउँघरमा पनि एउटा राम्रै सम्पन्नताको स्थिति छ र मैले टिकटकमा पाएको गिफ्ट मैले 30 लाख त दानै गरेँ र बाँकी मैले उपयोग गरेर मेरो अलरेडी एउटा घर छँदै थियो गाउँमा, जग्गा बेचेर बनाएको, त्यसमा तला थपेँ, 3 तला माथि थपेँ र मेरो लुकाउने कुरो केही छैन। मेरो घर परिवार गाडी घोडा, गाडी त छैन मेरो अहिले होइन, म साँचो कुरा बोल्छु, मैले गाडी किन्ने पैसा सबै दान गरेँ, तर उहाँहरूले गरेको त मैले देखाएको छैन। अर्को कुरो, उहाँको यो चिल्लो गाडी त सांसद बन्नु अगाडि नै आएको रहेछ हो होइन।
गाडी पुस्दै गरेको भिडियो फोटो भाइरल भएको थियो।
अनि अब भन्नेहरूले उहाँको घरबार आदि इत्यादिको विषयमा पनि टिका टिप्पणी गर्छन्, मलाई थाहा छैन, मैले नदेखाए, अप्रामाणिक कुरा गर्नु हुँदैन। त्यसको स्रोत के हो? अरूलाई भ्रष्टाचारी भनिरहँदा आफ्नो बारेमा पनि त उहाँले क्लियर कट कुरो गर्नु पर्ला नि त। त्यो भएको हुनाले अब सवाल आउँछ, उहाँले प्रचण्डलाई हत्यारा भन्नुभयो। एउटा कुरो म तपाईँलाई भन्छु, प्रचण्डले आफै अब बन्दुक चलाएर व्यक्तिको हत्या गरेको मलाई थाहा छैन, किनभने म पनि 2045 सालमा मोटो मसालमा आबद्ध भएर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेको पुरानो क्याडर हो। उहाँलाई फौजी ज्ञान होला। म र प्रचण्डले व्यक्ति हत्या गरेका छैनौँ, यो कुरामा म पूर्णतया कन्भिन्स छु। उहाँले तर पनि नैतिक जिम्मेवारी त लिनुभएको छ प्रचण्डजीले, प्रचण्ड गभर्नमेन्टले होइन। अनि उहाँले चाहिँ आतङ्ककारी भन्नुभएको छ, यो आतङ्ककारी भन्ने ट्याग चाहिँ हटिसकेको हो है। तपाईँ कन्फ्युजनमा हुनुहुँदो रहेछ, तपाईँ सायद 62 सालमा सुतेर अहिलेसम्म बिउजिनु भएको छैन जस्तो छ, किनभने 63को शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस एकर्ड अन्तर्गत अनि तपाईँले सम्माननीय प्रधानमन्त्री चाहिँ किन भन्नुभयो त प्रचण्डलाई घरि आतङ्ककारी भन्नुहुन्छ?
भोटै हाल्नुभयो।
घरि सम्माननीय प्रधानमन्त्री, किनभने त्यतिखेर तपाईँलाई सरकारमा जान उत्पात मोह थियो। तपाईँको एउटा भिडियो कता हेरे रे, एउटा सम्माननीय पूर्व राष्ट्रपतिको नाउँमा फलाना तेरो सिन्दुर खै फलाना तेरो के भन्ने उहाँले बोलेपछि उहाँलाई त्यही भिडियोले दशा लगाएर उहाँ राज्यमन्त्री बन्न पाउनु भएन। र त्यो राज्यमन्त्री बनेको एकजना राप्रपाको नेतालाई म भन्न चाहन्छु, यति लामो लामा जुवा गरेको पपुलारिटी कमाउनुहुन्छ। तपाईँको विषयमा हेटौडाका गल्ली गल्लीमा यसपालि कसरी चुनाव जित्नुभयो त्यो विषयमा पनि मलाई थाहा छ। तपाईँको बुवाले बडा हाकिम हुँदा आदरणीय महान शहीद भीम अनि बाक्साभरि पैसा लानु भनेपछि त्यो अफर स्वीकार र तपाईँको बुवा बडा हाकिमले राणाकालमा भीमदत्त पन्तको टाउको काटेको हो कि होइन? ती सांसदको बुवाले शहीद भीमदत्त पन्तको टाउको काटेर चौरामा झुन्डाउन लगाएर भारतीय पैसा खाए र थुप्रो पैसा कमाए। त्यस्तो पार्टीको उहाँ सांसद हुनुहुन्छ। त्यति मात्रै होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म एकछिनपछि आउँछु।
आज ज्ञानेन्द्र शाहीले संसदमा के भन्नुभयो भने,
अनि उहाँले प्रचण्डलाई हत्यारा भनिरहँदा मलाई ढाकछोप गर्नु छैन, डिफेन्स गर्नु छैन, तर एउटा कुरो म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कुनै दिन तपाईँको पार्टी अफिसमा भइरहेको मिटिङमा, ल तपाईँले यो अझसम्म सुन्नु भएको छैन भने तपाईँले कान खोलेर सुन्नुहोस् ज्ञानेन्द्रजी, लिसन केयरफुली, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी।
ज्ञानबहादुरजी, ज्ञानेन्द्र भने ज्ञानेन्द्र शाह भन्ने अर्थ लाग्ला फेरि, यहाँ त राजाकै विषयमा कुरा गरिरहँदा।
अब सुन्नु न, उहाँलाई म के भन्न चाहन्छु भने 2046 सालमा जनआन्दोलन चलिरहेको बेला नेवी सङ्घका विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर ठाउँको ठाउँ हत्या गर्ने मान्छे तपाईँको पार्टीमा शीर्ष पङ्क्तिमा छन्। विमर्शमा बकैदा न्युज छापिएको छ। झापाका मान्छे अहिले पनि त्यो घटना सम्झेर थुरथुर काप्छन्। ठाउँको ठाउँ व्यक्ति हत्या गर्ने हत्यारो तपाईँको पार्टीको शीर्ष नेता छन्। गएर सोध्नुहोस् त को हो, सोध्नुहोस्, सोध्ने आँट र हिम्मत गर्नुहोस्। म पार्लियामेन्टमा भए यही कुरा भन्थेँ। अनि झापाको सुकुम्बासी बस्तीको गरिब बस्तीको जग्गा कब्जा गरेर खाने त्यो मान्छेले अनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत बरा खाए बराबर हो भन्ने। अहिले त्यो नेताको काठमाडौँमा 20 करोडको सम्पत्ति जोडिएको छ। दुर्गा प्रसाईले उनको नामै लिएर उनले दुर्गा प्रसाईलाई ठग भने, अनि दुर्गा प्रसाईले उसको नामै लिएर एमसिसीसँग सम्झौता गरेर पैसा खाएको भने। हेर्नुहोस् है यिनीहरूको लडाइँ। अब यो विषयमा अहिले आउँला। अनि अर्को कुरो, महाकाली सन्धिको बारेमा खुब ठुला कुरा गर्नुहुन्छ होइन ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी। अनि महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री तपाईँकै अहिलेका स्वनामधन्य नेता प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो होइन, लेटर एक्सचेन्ज गर्ने। अनि जलस्रोत मन्त्री को थियो? पशुपति शमशेर जबरा। अनि त्यसको नैतिक र भौतिक जिम्मेवारी महाकाली सन्धिको तपाईँले लिनुपर्छ कि पर्दैन? तपाईँको पार्टीले राष्ट्रियताको कुरा गर्ने, मण्डलले राष्ट्रवाद मुर्दाबाद भनेर मैले त्यही भएर भनेको छु, प्रगतिशील राष्ट्रवाद चाहिन्छ। र अर्को कुरा के छ भने अब यो राप्रपा भनेको त पञ्चे मण्डलीको वार्षिक क्लब हो। मैले थाहा पाएसम्म राप्रपाका नेतालाई पनि राजाले हेड गर्छन्, राजाको ब्ल्याक लिस्टमा हो। अब अरू कुरो छोड्दैन, अब जब राजाकै जस्तो नाम सुनिने गरी नाम राख्ने अनि राजाको बारेमा विगतमा ए भए नभएका कुरा गर्ने, राजालाई गाली गलौज गर्ने र राजाले कहिले पनि ग्रिन रेड जोनमा राख्ने हो, ग्रिन जोनमा राख्नुहुन्न। उहाँले कहिले पनि आफ्नो गुड बुकमा राख्नुहुन्न। यो कुरा थाहा पाए हुन्छ। नारायण नेटीको त कुरा परै छाडौँ, निर्मल निवासको ढोका दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीको लागि हमेसाको लागि बन्द भएको सूचना परिपक्व दरबारियाले मलाई दिएका छन्। किनभने उनीहरूको तीन पुस्ते जन्मकुण्डली हामीसँग होइन, दरबारियासँग छ। अब यहाँ अहिले आइरहनु भएको छ फेरि कालो कोट धागेर वकिलहरू ओहो हो अभिनय गर्नुहुन्छ। ए प्रेमजी, तपाईँकै क्यामेराले खिचे होइन? बागबजारको त्यो दिन सम्झिनुहोस् त। उहाँले त्यो मिटिङ सुरु हुनुभन्दा अगाडि यो मिटिङमा यदि मेरो पार्टी अफिसमा कोही राजावादी छ भने तुरन्त निस्केर जानु भने होइन, तपाईँले बिर्सनु कि भएन, मैले सम्झिरहेको छु। अनि उहाँले झापामा चुनाव लड्दा स्वागतजीले ए राजावादीको मलाई भोट चाहिँदैन भने होइन, नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो भएको भएन। हुन त पुण्य प्रसाईले धेरै कुरा बोलिसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। तपाईँलाई त दुर्गा प्रसाईको तलबी कर्मचारी पनि भन्नुभएको छ। त्यसकारण हो आजको गणतान्त्रिक सोचको मान्छे भोलि राजतन्त्रमा ढलान हुन सक्छ, तर त्यसको लागि उसले सुस्पष्ट तर्क गर्नु पर्यो, नैतिकता देखाउनु पर्यो। हिजो म रिपब्लिकन सिस्टममा विश्वास गर्थेँ, आज म मोनार्कीमा विश्वास गर्छु, मेरो विचार चेन्ज भयो भन्नु पर्यो। तर रातारात नाटकीय भएर बढी खरानी धसेर चुरीफुरी गर्दा तपाईँलाई अहिले चैते वैशाखै भनिदिन्छन्, त्यहाँ तपाईँहरूको भ्यालु छैन। र याद गर्नु होला एउटा कुरो, के याद गर्नु होला भने अहिले यदि राजाकै राजतन्त्रै हुन्थ्यो भने पनि चुनाव जित्ने चाहिँ काङ्ग्रेस एमाले माओवादी नै हुन्थ्यो है, फेरि याद गर्नु होला, किनभने संस्थागत रूपमा शक्ति त दलहरूकै छ नि त। अनि अहिले यो राजाभन्दा चर्का राजावादी बडो मिठाई कहिले खान पाइएला भनेर मुख मिठाइरहेको देख्छु। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि यिनीहरूले अन्डर ठक्कर खाएनन्। त्यसैले के भनिन्छ भने यिनीहरूको बुद्धि चाहिँ भर्सेलामै गएको छ क्या। भोलि केही कथम बवन्डर भएर चमत्कार भएर राजाले क्र्यापज्याप पार्ने स्थिति आयो भने पनि, संवैधानिक राजाको रूपमा राजाको फिर्ती सवारी भयो भने पनि, राजा त के छ अहिले नागार्जुनबाट निर्मल निवासमा राज गरिबक्सिएको छ, शुक्ला होइबक्सिएको छ, आनन्दले बसिबक्सिएको छ। थोरै दुर्गा प्रसादले 15 गते आह्वान गर्दैमा राजावादी गुटुटु कुद्ला नि त्यहाँ। एउटा कुरो होइन, त्यो भिडन्त होइन, त्यो दुर्गा प्रसाईको ट्रिक हो।
भिडन्त हुने देखियो नि त, गणतन्त्रवादी भर्सेस राजावादी
उही ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले मेला लागेको बेला लाउड स्पिकर लगाएर आदरणीय जनसमुदाय भने जस्तै हो के। अब त्यहाँ गणतान्त्रिक जोस आएको छ, ती लाउड स्पिकर लगाएपछि त्यहाँ दुर्गा प्रसाईको जस्तो देखिएन हो, त्यही गर्न खोजे, त्यति हो उनको मकसद यो।
देखियो।
तर त्यो कुरा सबले बुझ्छन् र मैले थाहा पाएसम्म यसरी भिड देखाएर सत्य र असत्य साबित गर्ने यो काम नगरौँ। देशमा द्वन्द्वको होइन, शान्तिको आवश्यकता छ, शान्तिको परेवा उड्नुपर्छ, समृद्धि र विकासको बहस हुनुपर्नेमा कहाँबाट यो निरर्थक बहस भयो। र अर्को कुरो, राजालाई स्पेस दिने हो भने पनि काङ्ग्रेस एमाले माओवादीको सहमति नै चाहिन्छ। यो बाँकी ऐरे गैरे भैरे नथु खैरे, कुन ज्ञानबहादुरले कहाँ के भने, कुन प्रसाई उफ्रिए, कुन के, यसले केही फरक पार्दैन।
अब जस्तो तपाईँले भनिरहँदा नि, जस्तो
र राजाले भोलि चमत्कार गरेर पावर अकुपाइड गर्दा तपाईँले नसोचेको मान्छे प्रधानमन्त्री र मन्त्री बन्नेछन्। तपाईँहरू कोही पनि, तपाईँहरू पिउन पाले हो, स्पष्ट हुनुहोस्, तपाईँहरूलाई बिचरा बनाइदिने हो। किनभने तपाईँहरू त अब दास जस्तो, दासानुदास हनुमान दास जस्तो घुँडा टेकेर बसेका रैती बनिसकेपछि तपाईँहरूलाई दरबारले विश्वास गर्छ, ए बाबु जाऊ चक्लेट छैन भोलि आऊ भनिदिने हो।
तपाईँ चाहिँ अब संसद कहिले छिर्ने? अब ज्ञानबहादुर शाही त छिरिसक्नुभयो, धेरैले चाहिँ तपाईँलाई पनि अपेक्षा गरेका थिए, किनभने सडकमा बोल्ने धेरै मान्छेहरू संसदमा पुगे, तपाईँको पालो कहिले हो?
मलाई हतार छैन। अब मलाई भन्न त तपाईँमाथि अत्याचार हो, तपाईँलाई अन्याय हो भन्छन् होइन, तर म यस्तो हुँदो रहेछ कि तपाईँ के कुरो ताक्नुहुन्छ त्यो कुरो पाउनको लागि मरिहत्ते गर्नुहुन्छ भने चाहिँ पाउनु हुँदो रहेछ। मैले त्यसै त्यसै ताईको फुरौला जस्तो भएर भजन मण्डलीको सदस्य भएर ए भन भन भाइ हो देउसी रे, एक थान सांसद देउसी रे भन्दै कुनै नेताको घरमा देउसी भैलो खेलिनँ, पदको लागि हुरुक्क भएर लागिनँ। तर अब मलाई के लाग्छ भने मेरो पनि समय आयो, राजाले समय आयो भने जस्तै मेरो आयो। र याद गर्नुहोला, कहिलेकाहीँ त मेरो अन्तस्करणले के भन्छ भने म त सांसदभन्दा पहिले मन्त्री हुन्छु कि क्या, किनभने युवराज खतिवडा पनि सांसद हुनुहुन्थ्यो नि त। देशको आवश्यकताले भोलि यो देशको कार्यकारी पद यदि ह्यान्डल गर्नुपर्छ भने पनि पुण्य गौतम पछाडि हट्दैन, तयार छ। अर्को कुरो यो डक्ट्रिन अफ नेसेसिटी भन्छ। अहिले भर्खर बल्ल बल्ल मेरो आवश्यकता लोकतान्त्रिक शक्तिहरूले महसुस गरे, त्यहाँ पुण्य गौतम चाहिँदो रहेछ पार्लियामेन्टमा अथवा बाहिर भन्ने। म भएपछि त साँच्चै भनेको मैले यस्ता ऐरे गैरे भैरेहरू त चुपचाप बनाइदिन्थेँ, म पानी पिउन नसक्ने औकातमा पुर्याइदिन्थेँ। मेरो अगाडि त गगन थापा पनि वाकपटुतामा हायल कायल हुन्छन् भन्ने कुरो तपाईँलाई कति जानकारी छ। उनले पनि मलाई भ्याउँदैनन्। जब विषयवस्तुमा कमान्ड गरेर बोल्नुपर्छ त्यस बेला म त मदन भण्डारीकै अर्को अवतार बनेर आउँछु। यो मेरो सेल्फ प्रेज होइन कि यथार्थ हो र याद गर्नुहोला। तर यसको एउटा शर्त छ, अनावश्यक चलाखी, देशघात अनि त्यसपछि अनियमितता गरेर पुण्य गौतम संसद वा मन्त्रीमण्डल छिर्दैन। सत्यको बाटो लिएर आयु लामो छ, आयु लामो भएका मान्छेलाई जहिले पनि ढिलो अवसर प्राप्त हुन्छ। अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, यी नक्कली राजावादीहरू यी आफ्नै भर छैन, भोलि कहाँ पुग्छन् के गर्छन् भन्ने ठेगान नभएका मान्छे यी सडक कुबाटो चौबाटोमा दौडिएको कुरालाई राजाले विश्वास गर्नुभएको छ। राजाले यिनीहरूलाई विश्वास नगरेकै हुनाले यिनीहरूको जोडबल त त्यो भिडलाई लगेर नारायण हेटीमा थन्काउने थियो नि त। राजा त बुद्धिमान होइबक्सन्छ, उहाँले यिनीहरूलाई ध्यान दिनु भएन। अब जहाँसम्म प्रचण्ड र राजा बिचको अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र राजा बिचको एक खालको बहस सुहाउँछ क्या, स्तर मिल्छ नि त, हैसियत हो नि त, त्यो बहसमा हैसियत मिल्यो नि त।
प्रचण्ड पनि तीन तीनचोटि सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो। र आज पनि म च्यालेन्ज गर्छु, ए ज्ञानेन्द्र शाहीजी, ज्ञानबहादुर शाहीजी, प्रचण्डको अकुत सम्पत्ति छ भन्नुहुन्छ नि दुर्गा प्रसाईजी, गएर रिपोर्ट गर्नुहोस् त, किन गर्न सक्नुहुन्न तपाईँहरू? अनि मैले एउटा कुरा स्वीकार्नुपर्छ, भरतपुरमा विकास त भएको छ नि त। र याद गर्नुहोला, तपाईँहरूको यही चोरीफोरीको कारण नेकपा 2 बन्दैछ। यदि कुनै पनि समय माओवादी केन्द्र सरकारमा गयो भने आश्चर्य नमान्नुहोस्। यस्तै पऱ्यो भने त म के देख्छु भने एमाले काङ्ग्रेस माओवादी मिलेरै चुनाव लड्न सक्छन् र दुई तिहाई ल्याउन सक्छन्। र अर्को कुरो पनि, अहिले राजालाई गाली गर्नुको अर्थ पनि छैन, नगरौँ, किनभने यो पुरानो घाउ कोट्याएर फाइदा छैन। प्रचण्डको तह केपी ओलीको तहमा गर्ने कुरा बेग्लै हो, त्यो हाम्रोभन्दा धेरै माथिको तह हो, त्यो रणनीतिक छलफल हुन्छ त्यहाँ। प्रचण्डको फोटो जलाएपछि आक्रोशित माओवादीका कुन एकजना भाइले जनमुक्ति सेनाको ड्रेस लगाएर यतै कतै आएर फोटो जलाएको पनि देखेँ मैले, होइन? त्यो त न्युटनको third law of motion, every action has equal but opposite reaction. तपाईँहरूले हाम्रो जलाउनु भयो, हाम्रा नेताको, हामी पनि तपाईँको उसलाई गर्छौँ भने जस्तो यस्तो खालको यो केटाकेटी काम नगरौँ, एकै अर्काको फोटो नजलाउँ, असहमति राख्ने प्लेटफर्म छ, सभ्य भाषामा राखौँ, उल्फा कुरा गरेर उग्र कुरा गरेर नजाउँ। र मलाई जहाँसम्म लाग्छ भिडकै कुरा गर्ने हो भने अब मैले सुनेसम्म वैशाखको पहिलो हप्ता जनआन्दोलन दिवसको उपलक्ष्यमा काठमाडौँमा दशौँ लाख र उपत्यका बाहिर पनि दशौँ बिसौँ लाख जमात लोकतन्त्र र शान्तिको लागि ओर्लिँदैछ। तर याद गर्नुहोला, हामी त लोकतान्त्रिक हो नि त, लोकतान्त्रिकले मुख छाड्नु हुँदैन, गाली गर्नु हुँदैन, गाली गलौज गर्नु हुँदैन, गाँड कोराकोर गर्नु हुँदैन। प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिनुपर्छ, तर शिष्ट र मर्यादित तरिकाले। म यही भन्छु।
हस्, धन्यवाद।
Thank you so much.